आज चाहिँ मेरो युट्युब च्यानल सब्स्क्राइब 1K पुगिसकेको खुसियालीमा
पहेँलो पहेँलो भैँसीको दुधको जस्तो भएर पाक्न आँट्यो साथीहरू मेरो खिर। आज खिर भलग हो साथी, खिर भलग है साथीहरू। खिर पकाउँदैछु है, खिर पहेँलो घिउ पनि हालेर कस्तो हुँदो रहेछ तपाईँहरूलाई जस्ताको तस्तै म देखाउने नै छु। मजासँगले घिउ हालेर चाहिँ खिर बनाएको क्या साथीहरू, घिउ हालेर। यो घिउ चाहिँ कस्तो हालो भन्नुहुन्छ होला तपाईँहरू होइन। घिउ चाहिँ कस्तो हाल्यो भने नि, इस, यो खाले।
Few minutes later.
Hello साथीहरू, दर्शन अनि नमस्ते, सेवा सेवारो, फ्यफुला, जोजोलोपा, तासी देले, राधे राधे, राधे राधे भन्दै फेरि पनि न्यू डे न्यू भ्लग लिएर आइसकेको छु काजी रोड कास भिडियो भ्लगमा। साथीहरू, आज चाहिँ मेरो युट्युब च्यानल सब्स्क्राइब 1K पुगिसकेको खुसियालीमा म धेरै धेरै खुसी छु र यही खुसियालीमा म आज खिर पकाएर खाँदैछु। खिर भनेको एउटा भगवानको प्रसाद हो होइन, अब भगवानलाई चढाउने नै गरिन्छ। त्यही भएर तपाईँहरू सम्पूर्ण मेरा युट्युब सब्सक्राइबर फ्यामिलीहरूलाई म चाहिँ खिर पकाएर खाँदैछु र तपाईँहरूले हेर्नुहोला। र परदेशमा हुनुहुन्छ भने परदेशमा पनि राम्रो खालको दुध पाउँछ, तपाईँहरूले किनेर ल्याएर बनाएर खान सक्नुहुन्छ। सम्पूर्ण मेरा युट्युब फ्यामिलीहरूलाई धेरै धेरै धन्यवाद, मनैदेखि धन्यवाद। अनि एकदमै सम्झना, मैले कहिले नबिर्सिने खालको माया तपाईँहरूलाई, किनकि मेरो 1 महिना 20 दिनमा ट्याक्कैसँगले 1K subscriber हुनुभयो। कति खुसी छु साथीहरू। यही खुसीमा एउटा मादल पनि बजाइदिन्छु मुखबाट है त। ठिक छ होइन मादल बजाइ? ल, अब मेरो खिर पकाउने टाइम आयो, खाना नि खानुपर्छ साथीहरू। ल, म खिर बनाउँछु है त।
Few minutes later.
ल साथीहरू, अब स्टार्टिङ गरौँ होइन खिर बनाउनको लागि। पहिले कराईमा दुध लगाएर रेडी गर्ने होइन, अनि त्यस पछाडि मैले मिक्स दुध हाल्छु। यो चाहिँ बजारे दुध हो। अनि अलिकति मैले गाईकै दुध पनि किनेर ल्याएको छु। यहाँ कालेहरूसँग यसो सङ्गत गऱ्यो भने दुध किन्न नि पाइन्छ होइन। अब चट्टसँगले दुध लगाएर चाहिँ यहाँनिर चट्ट कराईमा रेडी गर्ने, अनि त्यसमा थोरै घिउ पनि हाल्छु। ल हेर्नुहोस्, यो घिउ चाहिँ पहेँलो छ नि, यो चाहिँ बजारबाट ल्याएको घिउ हो होइन। अनि त्यसपछि चामल भिजाएर राखेको छु अलरेडी। टक्क अलिक अगाडि नै चामल भिजाएर राख्नुपर्छ। अनि मजासँगले घिउहरू सबै रेडी गरेर टक्क अब
पकाउँदैछु। यो पहेँलो चाहिँ के हो भनेर तपाईँहरूले सोध्नुभयो भने चाहिँ यो घिउ हो है। हल्का घिउ पनि हालिदिएको माथिबाट, दुध तताएर अनि चामल हालेर हल्का तरिकाले घिउ पनि हालिदिएको, अलिकति स्वाद अर्कै आउँछ भनेर चाहिँ यसरी बनाउँदैछु साथीहरू। तपाईँहरूलाई कस्तो लाग्छ, खिर मनपर्छ कि पर्दैन? खिर लभरहरूले चाहिँ यता भिडियो हेर्नुहोला। मैले चाहिँ यसरी कहिले कहिले महिनामा एकचोटि खिर, महिनामा एकचोटि ढकने खाने गरेको छु क्या। त्यही भएर चाहिँ साथी हो, यस्तै छ, छेत्रीको छोरो त परियो। अनि सानैदेखि खाएको कुराहरू खाउँ खाउँ लाग्दो रहेछ, बनाइन्छ, खाइहालिन्छ र भिडियो पनि बनाउँदैछु है। साथीहरू, खिर पकाउँदैछु है, खिर पहेँलो घिउ पनि हालेर कस्तो हुँदो रहेछ तपाईँहरूलाई जस्ताको तस्तै म देखाउने नै छु। मजासँगले घिउ हालेर चाहिँ खिर बनाएको क्या साथीहरू, घिउ हालेर। यो घिउ चाहिँ कस्तो हालो भन्नुहुन्छ होला तपाईँहरू होइन। घिउ चाहिँ कस्तो हालेँ भने नि, इस, यो खाले घिउ हो क्या। यस्तो अब बजार घिउ पाउने हो 5 रिङ्गट 60 सेन्टको, तर राम्रै हुन्छ। तपाईँहरूलाई नै सायद खानुभएको छ होला, छ भने भन्नुहोस्।
मैले चाहिँ यस्तो घिउ बेला बेला खान्छु। अनि ढकने चाहिँ सट्ट, ए ढकने अरे खिर बनाएको, ढकने होइन, खिर सररसँगले सानो ग्यास बनाएर चाहिँ मजासँगले चलाएको चलाइ चलाएको चलाइ गर्नुपर्छ साथीहरू, नभए डढ्छ। स्पेसल बनाएर चाहिँ अनि भरे काजु, बदम, ल्वाङ, सुकमेल एभ्रिथिङ हाल्ने हो क्या लास्टमा, बुझ्नुभयो नि साथीहरू। योजना त्यसो छ मेरो है। तपाईँहरूलाई म देखाउँदै गर्छु, देखाउँदै गर्छु, हेर्दै गर्नुहोस्। थालो साथीहरू, यसरी बिस्तारै उम्लिन्छ होइन, एकदम स्लोली पकाउनुपर्छ, हतार गर्नु हुँदैन, ठुलो ग्यास बाल्नुहुन्न, ठुलो ग्यास बाल्यो भने फेरि छिटो छिटो पाक्छ, स्वादिष्ट हुँदैन। मजासँगले उमालेर अनि सैँ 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 चलाउँदै पकाउने हो साथीहरू।
Few minutes later.
यसरी स्वाइँ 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 चलाउने, यता साइड साइडमा कुराउने लागेको हुन्छ, यसलाई पनि सट्टसँगले चलाइराख्नुपर्छ, अनि मात्रै स्वाद आउँछ है खिरको चाहिँ। तपाईँहरू खिर बनाउँदै हुनुहुन्छ भने परदेशमा तपाईँहरूलाई खान मन लाग्यो भने चलाइराख्नु अरे, स्वाइँ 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 पारेर चलाइराख्ने। अनि यो वरिपरि कुराउनी लाग्न खोजेको हुन्छ, यो कुराउनीलाई पनि चलाएर सर सरसँगले ल्याइराख्नुपर्छ, चलाइ चाहिँ राख्नुपर्छ साथीहरू। तपाईँहरूलाई म देखाइरहन्छु नि कस्तो हुँदो रहेछ होइन। अनि पहेँलो पहेँलो चाहिँ घिउ है, घिउ। अब म किसमिसहरू ल्याएर टक्कसँगले यसरी यहाँ क्यामेरा झनै छोडेर किसमिसहरू ल्याएर हाल्छु।
अहिले मेरो बिग्रने सुर छैन, पर्ख सानो 2-4 महिनालाई।
पहेँलो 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 भैँसीको दुधको जस्तो भएर पाक्न आँट्यो साथीहरू मेरो खिर। आज खिर भलग हो साथी, खिर भलग है। कस्तो लाग्छ तपाईँलाई, जस्तो लाग्छ त्यस्तै भनिदिनुहोस्। मेरो युट्युब च्यानल मन पराइदिनु भएको छ धेरैजना साथीहरूले, एकदम खुसी लाग्छ मलाई। जे भए पनि जे जस्तो भए पनि नयाँ युट्युब खोलेको च्यानललाई साह्रै मन पराइदिनु भयो र ट्याक्कैसँगले 970 सब्सक्राइब पुगिसक्नु भएको छ, 2 महिना पुगेको छैन। तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्दै यस्तै यस्तै भिडियोहरू म लिएर आउने नै छु। आज खिरको भिडियो छ, खिरको भिडियो है। तपाईँहरूलाई यस्तै खिरको भिडियो, कहिले के को भिडियो, कहिले के को भिडियो, युट्युब बनाउन सिक्दै गरेको साथीहरू, पछि पछि राम्रो राम्रो कन्टेन्टहरू आउँछ। अहिले मेरो फुर्सद पनि छैन, अब नाइट ड्युटी गरेर नि दिउँसो एकछिन टाइम मिलाएर बनाउने हो। नेपाल गएपछि चाहिँ म यस्तो राम्रो राम्रो भिडियोहरू तपाईँहरूलाई देखाउने छु नि, तपाईँहरू पनि दङ्गै परेर अनि त्यहाँबाट हेर्नुहुन्छ। त्यस भएर सब्सक्राइब गर्दै गर्नुहोस्, साथीहरूलाई सेयर गरिदिँदै गर्नुहोस् होइन। मैले यहाँ चाहिँ मलेसियाबाट बनाएको हो, तपाईँहरूलाई कतिपयलाई थाहा छ। म मलेसियाबाट नेपाल गइसकेपछि साथीहरू मैले यस्तो स्पा, यस्तो राम्रो राम्रो ठाउँहरू, यस्तो यस्तो राम्रो लोकेसन, कहाँ जान्छु, के गर्छु, के व्यवसाय गर्छु, तपाईँहरूलाई म सब देखाउने छु। घरदेखि लिएर आँगन, आँगनदेखि लिएर चुलो, चुलोदेखि लिएर सब एभ्रिथिङ देखाउनेवाला छु तपाईँहरूलाई। अलिकति धैर्य गर्नुहोस्, अब धेरै टाइम छैन होइन। इस यहाँ हेर्नु न, खिर सर खिर मजाले उम्लिन थाल्यो, पाक्दैछ पाक्दैछ। तपाईँहरूलाई म नेपाल गएपछि नेपालका भिडियोहरू पनि पछि देखाउने छु राम्रा राम्रा। तपाईँहरूले माया गरिदिँदै जानुभयो भने साथीहरू है, पाकेपछि देखाउनु। अब मजासँगले खिर पाकेको अवस्था छ होइन। ल हेर्नुहोस्, यो दाना दाना देखेको चाहिँ किसमिस काजुहरू मिक्स गराएको हो होइन। तपाईँहरूलाई कस्तो लाग्छ? मैले चाहिँ खिर बनाउने तरिकै यही हो है। तपाईँहरूलाई जस्तो लाग्छ त्यस्तै नै कमेन्ट गर्नुहोला, मेरो भिडियोलाई मन पराएर लाइक गरिदिनु होला। अनि साथीहरू एउटा कुरो तपाईँहरूलाई भन्छु, तपाईँहरू भिडियो हेरिदिनुहुन्छ तर सब्सक्राइब नगरी गइदिनु हुन्छ क्या कतिपय साथीहरू। सब्सक्राइब चाहिँ गरिदिनु न तपाईँहरूले, प्लिज सब्सक्राइब जसरी गरिदिनुहोस्। सबैजना साथीभाइ तथा आफन्त दाजुभाइ लगायत कोही दुश्मन छन् भने दुश्मनले पनि गरिदिँदा हुन्छ, मैले दुश्मन मानेको छैन।
आफ्नो आफ्नो गरी खानु छ, कसैसँग दुश्मन लिएर फाइदा पनि छैन। त्यही भएर सबैजनाले मेरो भिडियोलाई सब्सक्राइब गरेर सहयोग गरिदिनु होला भन्दै विनम्र अनुरोध गर्छु है। ल, खिर पाकिसक्यो, टक्कसँगले खिर पाको। महिनामा एकचोटि खिर बनाउने खाने, महिनामा एकचोटि ढकनी बनाउने खाने, यस्तै यस्तै रमिता पो चल्दैछ है साथीहरू मेरो त। अब के भन्नुहुन्छ तपाईँहरू?
Few minutes later.
साथीहरू, खिर पाकिवरी नै अगाइसकेँ म। अनि यहाँनिर साथीलाई यहाँ राखिदिएको, आइज भनेर नआउने भयो, फेरि यो बेलुका आफैलाई हुने भयो। यत्रो यार, यहाँ पनि छ। ए, दुई छाक पो हुने भयो बिहान र बेलुकालाई हो। अब साथीलाई बोलाएको, अलिक पर छ, आउन मिलेन अरे। नमिलेपछि आफै हान्यो साथीहरू, आफै हान्यो। इस, खाइयो है खाइयो, गेम कि गेम।